रामेछाप जिल्ला अस्पतालमा कार्यरत सुपरिन्टेन्डेन्ट डाक्टर केशव श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै सम्पर्कविहीन भएका छन्। उनले आफू बाँच्न नसक्ने भन्दै आफ्ना लासमाथि राजनीतिकरण नगर्न समेत आग्रह गरेका छन्। आफूलाई झुटा मुद्दा लगाएर सरुवा गरेको र डाक्टर र नर्सलाई आफू विरुद्ध बनाएको भन्दै उनले स्ट्याटस लेखेका छन् र आफूलाई सुनियोजित ढंगबाट रामेछाप छाड्न समेत बाध्य पारेको उनले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्। उनले एउटा भावुक स्ट्याटस लेखेका छन्, जसले गर्दा यति बेला सामाजिक सञ्जालमा धेरैजनाले उनी नजिक भए उनलाई बचाउन जान आग्रह पनि गरिरहेका छन्। उनले आफू जीवनदेखि हार खाइसकेको समेत बताएका छन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, सबैजनालाई अलबिदा, मलाई माफ गरिदेऊ सानो, धेरै सङ्घर्ष गरेर मम्मीले मलाई डाक्टर बनाउनु भयो, सङ्घर्ष सङ्घर्षैमै डाक्टर पढे, करारको जागिर हुँदै नेपाल प्रहरी हुँदै अहिलेको बागमती प्रदेशको लोकसेवाबाट नाम निकाले। करिब 25 महिना सेवा गर्दा 18 महिना अस्पतालको नियमित मेडिकल सुपरिन्टेन्डेन्ट भएर चलाउने मौका पाएँ। दिनरात खटिएर अस्पताल कसरी राम्रो अनि उत्कृष्ट बनाउने भनेर लागे। म प्रमुख भएपछि काम चोर्ने, ठग्ने, सिस्टममा नबस्ने कर्मचारीको भागाभाग हुन थाल्यो। डाक्टर गगन अधिकारी रामेछाप अस्पतालबाट सरुवा भएर गए पनि रामेछाप अस्पतालको कहिले डाक्टर त कहिले नर्स मेरो विरुद्ध लगाई नै राख्यो, तर म डटेर नै काम गरे। एउटा व्यवस्थित अस्पताल बनाए पनि हरेक कुरालाई सिस्टममा लिएर आए। केदार कार्कीले रामेछाप 8 मागेको पैसा नदिँदा अनि उसले भनेको कारणले सहयोगीलाई जागिर नलगाउँदा उसको नेतृत्वमा मैले कारवाही अर्थात् स्पष्टीकरण सोधेका 3 जना डाक्टर अनि अरू 2 जना महिला डाक्टर गरेका डाक्टरहरूलाई प्रयोग गरेर अहिले मलाई विभिन्न झुट्टा आरोपहरू लगाएर मेरो सरुवा गराए। एप्रोन किन नलगाएको भनेर एकजना डाक्टरलाई प्रश्न मात्र गरेको थिएँ। म माथि मुखै मुख लागेर मर्निङ कन्फरेन्समा प्रस्तुत भई त्यही डाक्टरले त्यही दिन केदार कार्कीलाई बोलाएर मेरो कार्यकक्षमा मलाई थर्कायो र मलाई धन्नै हात हालेन। केदारले भनेको बमोजिम अस्पताल चलाउनु पर्ने, उसले खाएको होटलको बिल तिर्नुपर्ने, विज्ञापन गर्दा उसैको नै मान्छे राखिदिनु पर्ने, आफ्नो कार्यकक्षमा नबस्ने, आफ्नो बाउको राजनीति पावरको दम्ब देखाउने, बाहिर ल्याबसँग सिडिआरपीडी को कमिसनको डिल गर्ने, पटक पटक भन्दा पनि आफ्नो कार्यकक्षमा नबस्ने गरेको पाएपछि लिखित स्पष्टीकरण सोधे। त्यही स्पष्टीकरण सोधिएकाहरूलाई प्रयोग गरेर बदलाको भावले प्रतिशोध साधेर मेरो विरुद्ध पत्र लेख्न लगाएर सुनियोजित ढंगले मलाई रामेछाप छाड्न बाध्य बनाइयो। अब भोलिको दिनमा स्पष्टीकरण खाएका कारवाहीमा परेका करारका 4-5 जना कर्मचारीले कार्यालय प्रमुखको विरुद्धमा निवेदन लेखे भने अरू अस्पतालको हाकिमलाई सरुवा गर्ने कि नगर्ने? मैले आफ्नो कुरा राख्न खोजे तर सुनवाई कतै भएन। न स्वास्थ्य मन्त्रालयको मन्त्रीले न स्वास्थ्य मन्त्रालयको सचिवले नै सुन्नुभयो। शरीरमा 16वटा टाँका अनि 2 वर्षको छोरी र श्रीमतीलाई लिएर राति 9 बजे रामेछापबाट काठमाडौँ आउन बाध्य पारियो। बिहान 4 बजे काठमाडौँ आइपुगे अनि 8 बजे फेरि हाजिर हुन काठमाडौँबाट हेटौँडा लागे। नयाँ आएको निमित्त मेसुलाई हाजिर गराउन सिडिओ कार्यालय कल गर्ने स्वास्थ्य मन्त्रालयले मेरो सुरक्षाको लागि चाहिँ किन सिडिओलाई कल गरिएन? 2082 2 महिना 28 गते दिउँसो 3 बजे छानबिन समिति अस्पताल आउने अनि 1 घण्टापछि 4 बजेतिर मेरो सरुवाको पत्र अनि फेरि 24 घण्टामा मन्त्रालय हाजिर हुन आउनु भन्ने, यो कतिको न्यायोचित छ? हेटौँडा पुगेपछि स्वास्थ्य मन्त्रालयको प्रमुख प्रशासकीय अधिकृत कुमार पोखरेलले पनि अमानवीय व्यवहार गरी मैले बर बुझार्थ केही नगरी मन्त्रालयमा गाडी खोसे, हाजिर पनि नगरेकोलाई गाडीमा रामेछाप पठाइयो। मलाई अमानवीय व्यवहार गरेर हेटौँडामा अलपत्र पारे। सरुवा गरिएको छ हेटौँडा अस्पतालमा, तर हाजिर गराइएको छ मन्त्रालयमा। मलाई धेरै दुःख दिए, अहिले यो दुःख पीडा सहन अनि सोच्न पनि सकेको छैन। मैले जिन्दगीबाट नै हार खाएँ, कतैबाट केही साथ सहयोग पाउन सकिन। डाक्टर नरेन्द्र झा रेवती थापाको आर्थिक चलखेलमा मलाई असार मसान्तमा सरुवा गरे। म बाँचे भने न्याय पाउँछु जस्तो लागेन। असत्यको जित भएको पनि मुखदर्शक भएर बस्न पनि मन लागेन। मैले बाँचेर यही सत्य कुरा लेखेको भए मलाई मन्त्रालयले कारबाही गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा थोरै अङ्क दिने गर्ने थिए होलान्। म सानो कर्मचारी भनेर मेरो आवाज दबाउने कोसिस गर्ने थिए होलान्। म मानसिक रूपमा कमजोर हुन पुगे, अहिले विक्षिप्त हुन पुगेको छु। वान म्यान आर्मी भनेर चिनिएको थिएँ, अहिले आएर हार खाएँ।
मलाई माफ गरिदिनु मम्मी, भावना अनि छोरी। हिम्मत नहार्ने मान्छे आज आएर हिम्मत हार्न पुगे, एक्लै लड्ने मान्छे आज आएर गलिसकेको छु। मलाई साथ दिएर यहाँसम्म लिएर आउने डाक्टर अनिल कार्की, बद्री खड्का सर, माननीय उत्तम जोशी सर, हजुरहरूलाई धेरै धन्यवाद छ। तपाईहरूले दिएको जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गरी अस्पताल बनाए, तर आज आएर मैले गल्ती बिनाको सजाय भोगेको छु। आज मलाई दुःख दिने, आत्महत्या गर्न बाध्य पार्नेले कानून बमोजिम सजाय नपाए सम्म मेरो आत्माले शान्ति पाउने छैन। दुर्गममा 2 वर्ष बसेर अस्पताललाई उत्कृष्ट बनाए। 15 बेडमा नेपालको उत्कृष्ट तेस्रो अनि अहिले 50 बेडको हुँदा बागमतीको दोस्रो अहिले पुरस्कृत हुनुपर्नेमा कारवाही खाएको छु। नेपालमा नै केही गरौं भनेर बसेको अहिले पश्चाताप लागेको छ। यथार्थ के हो भन्ने कुरा छवि सर, अस्पताल प्रशासन, बसन्त डोरबहादुर सर, तपाईहरूलाई थाहा छ। भोलि परेको बेला यथार्थ कुरा बोलिदिनु होला। यही हो यथार्थ कुरा। धेरैले बुझ्न सुन्न नै खोज्नु भएन। मेरो लासमाथि राजनीति नहोस्, तर यी अपराधीहरूलाई कानूनको कटघरामा लिएर आउन सबैलाई अनुरोध गर्दछु। फेरि पनि मलाई माफ गरिदिनु मम्मी, भावना, छोरी, भाइ बुहारी, बहिनी अनि भान्जी, उनले सामाजिक सञ्जालमा लेखेका छन्। यसभन्दा बाहेक उनको केही विवरण अहिले बाहिर आएको छैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लाली गुराँस.com। सबै खबर सबैका लागि।